आज भने हामी हातमा कोदालो चाहिँ देखिहाल्नु होला हैन। भाउजूको चाहिँ नै गाउँको मेना भाउजूको चाहिँ मकै खन्नु के भन्छ गोड्नु वारेमतुङ भन्ने टोलमा जाँदैछौँ, जुन चाहिँ निकै अलि हाम्रोबाट दूर दूर छ हैन, टाढा। अन्त जाँदैछौँ। आधी आधी सहयोगीहरू अगाडि गइसक्यो अनि हामी यहाँ तिनजना छौँ। केटा छ त कता हिँड्ने केटा त
मकै गर्नु
देखिहाल्नु भएन, मैले झुटो बोले जस्तो लाग्यो होला। अन्त यहाँ पुरानो हाल छ है। अनि यिनीहरूको चाहिँ नि हिजो पब्लिक भएको थियो नि त, उयो के पो भन्छ उयो भएको थियो नि एसीको रिजल्ट चाहिँ हिजो आएको थियो। 5 विषय बोक्ने चाहिँ उयो हो होइन। बिन्दास छ बिन्दास। सेन्टी पाराको गीत पनि सुन्नु त क्यासे लगा, तर खुसी नि छ छैन केटा? केटाहरू तर हाँस्नु छोड्दैन क्या, लागिरहेको छ। त्यही भएर यिनीहरूलाई बोलाइसक्नु छैन, तिनीहरू ठुई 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 पर्दै हिँडिरहेको छ। तिनीहरूको पनि रिजल्ट चाहिँ बिग्रेछ होइन। अन्त त्यही हो। म भने यति बेला हामी कति कति आइपुग्यो भन्दा त्यसलाई 8 भाग लाउँदा यो बाटोलाई एक भाग मात्रै भर्खर आउँदैछौँ। अन्त अब हामी यहाँ रोड भेट्छौँ, रोडबाट परसम्म रोड छ, त्यसपछि फेरि हामी यस्तै घारी घारी हिँड्नुपर्छ है। ल खाजा बोकिरहेको छ यसले चाहिँ, के के छ उभिन एकछिन खाजाहरू क्या। ओ मालको टुक्रा वासिङ स्याङ बोकेको रहेछ हो।
खोइ तिन चार। ल
यिनीहरू दुईवटा विषय दुई दुईवटा विषय झुन्ड्याउने मित्रहरू
यस्ता गर्छु जहिले म। हेर्नु मामा, मामा यता हेर्नु, म यस्ता बेसी यस्तो गर्छु नि त जहिले, त्यही भएर दुईटा लागेको कि यस्तो गर्छु नि त जहिले।
यो पनि हो। ल गाइजहरू के भन्छ, यस्तो चाहिँ पोज रे भान्जीको, अनि दुईवटा विषय चाहिँ त्यही भएर लागेको अरे, यस्तो जहाँ पनि यस्तो हुन्छ अरे त्यही भएर।
अब यस्तो गर्नु बित्तिकै यसलाई दुई विषय लागेको छ भनेर थाहा पाउँछ। दुई विषय
5 विषय लाग्ने भनेको त अब
पाँच मिसे अरे।
यता हुनुहुन्छ हाम्रो 5 विषय बोक्ने मित्र, यता हुनुहुन्छ 2 2 2 4 4 5 9 9 विषय।
ठिकै हो त नि, नम्बर दिनु पाइन् ठिकै हो।
तँलाई मात्रै लागेन है, तँलाई नगएको ठिक छ।
सबैभन्दा बढी त मेरै छ नि फेरि यहाँनिर।
यो पनि के भन्छ 8 कक्षामा फेल भएको यो पनि यसपालि।
बढी।
यस्तो छ बाटो भन्नु, यस्तो छ। हजुर
तपाईँलाई त लाग्दैन होला, यत्रो ट्यालेन्ट हुनुहुन्छ।
मलाई त अनि कहाँ लाग्छ त, राजालाई लाग्छ। त्यहाँ लाग्यो मलाई विषय लाग्यो भने त म त्यहाँ फेरि कपी काट्न मान्छेलाई होइन, चेक हान्ने मान्छेलाई सानो ठिमीमा गएर मरिदिन्छु फेरि। यो चाहिँ बाइकबाट लडेर फ्र्याक्चर भएको हो भाउजूको, 2-4 दिन भइसक्यो, मजाले निको भएको छैन। अब डलीले पनि खाजा बोकेको रहेछ नदेखेको, के बोकिस तैँले चाहिँ
चिउरा र चाउचाउ।
भाउजू?
हजुर,
सन्चै हुनुहुन्छ?
अलिक बिसन्चो छु र त्यहाँदेखि लट्ठी टेकेको देख्नु भएन।
ल आउनु आउनु, आइसकिएछ। यो माथिल्लो टोल डाँटोल भन्छ, अन्त यो चाहिँ तल्लो टोल माझा टोल के भन्छ होइन। हामी भने ऊ त्यहाँ जानुपर्ने छ हो, यो बारीमा चाहिँ हामी जानुपर्ने हुन्छ। एकदमै मिलेको गाउँ छ हो, सम्बर सर र उता कोसी यता साप्सीले छेकेको एकदमै होइन। हेरौँ हेरौँको प्रिय गाउँ छ क्या। अन्त त्यस्तो छ है। अब पुगेपछि खन्दै गर्ने अब यताउता त्यो तलतिर गएर गरौँ ल। त्यो नै हामी चाहिँ बाँसघारी प्रवेश गरिसकेका छौँ है। अब फुत्त निक्लिने बारीमै निस्किन्छ ट्याक्कै। यस्तै छ है, यस्तै छ, यस्तो छ। अब बारी पुग्नु लाग्यो होइन। अब मकै मसिनो मसिनो छ भने चाहिँ हामी जोत्छौँ सायद होइन, खनेर सम्भव छैन होला, झार पनि धेरै होला। मकै ठुलो छ होइन, अब भाँचिन्छ गोरुले जोत्दा भने चाहिँ हामी कोदालो छ टक्क के गर्छौँ भन्दा त्यही गर्छौँ, त्यही भने के भन्दा जोत्छौँ है। लिची त यहाँ दह्रो रहेछ नि त, रातो रातो कस्तो दामी दामी।
ल
हेर्नु त यो मकै के हो, हेर्नु त यो के हो
चाहिँ मकै चाहिँ यही हो है।
रा।
ए एउटा मात्रै होइन बारी?
अनि के त
यो एउटा मात्रै हो बारी चाहिँ नि। ऊ पल्लै छेउछाउमा छ भने चाहिँ। अनि त्यो मकै लामो लामो रहेछ है, छाट्नु पनि पर्ने रहेछ। कस्तो त जमरा जस्तो छ मकै चाहिँ। यसलाई छाँटेर छाँटकाट गरेर टक्क दामी बनाउने अहिले। ल अब के गर्छौँ भन्ने हामी डिसिसन गर्छौँ अहिले। चाहिँ नि मकै चाहिँ धेरै के भन्छ बाक्लो भएर अनि धेरै बढिसकेको हुनाले प्याट प्याट भाँचिँदैछ, त्यही भएर हामी छाँटेर खन्ने नि विचार गर्दैछौँ। भाउजूले छाँट्नु पनि सुरु गरिसक्नु भएको छ। यता परतिर धेरै बाक्लो छ क्या, फेरि गाउँ टोल चाहिँ यही हो, खतरा छ।
कति मारो छन् भाउजू? एक पाथी त भयो होला त, एक पाथी मात्र त होइन होला यहाँ।
अलिक अगाडि आउनु पर्थ्यो रहेछ है भाउजू, उयो छाँट्नु भन्दा पनि जोत्दा ठिक हुन्थ्यो नि अनि होइन,
यो घरतिर त यत्रो भएको छैन, हामीले यताको ढिलो रोपेको हो।
मल पुगेको बारी यस्तै त हो नि। ल यहाँ चाहिँ यसले खाजा तयार गर्दैछ हो। मेरो चाहिँ यता छ लोकल मालको टुक्रा। भाउजू मकै छाँट्नु हुँदैछ। आउनु भाउजू, तपाईँ पनि एकछिन वासिम सासिम खाएर पस्नु क्या, झापझुप्प अनि सकिहाल्ने।
हजुर
खाजा भनेको चाहिँ
भिन्डी मर्नु त के जान्थ्यो, एक बारले भिन्डी हो। भिन्डी मरेर चाहिँ के पाइन्छ र त्यस्तो?
माल माल है, खाजा यस्तो छ है। भान्जी धेरै बिन्दास नआउनु, त्यस्ता नाथे इक्जाम त कटाइ गइन्छ नि एक दिन, एक दिन न एक दिन कसै नगल्टा होइन।
अर्को सुरुमा कटा हाल्छन् त्यस्ता जाबा।
अनि नाथे हामी चाहिँ खाजा चेपाको गर्दैछौँ। मलाई देखा न, मलाई देखा, मलाई देखाउँदैन। अनि हाम्रो खाजाको रूपमा चाहिँ वासिम अनि चाउचाउ चिरुवा छ। ए त्यो यस्तो नगर न, हो त्यस्तै हो क्या।
यता ऊ त बोल्छ हुन्छ कि त हो कराइदिउँ।
ल फेल भएकोहरूको चेहराहरू चाहिँ हेर्नु, तर रुद्दो रहेछ है खाजाहरू चाहिँ।
त्यतिसँग पानी चल्लो नभन्नु है राम।
कस्तो हाम्रो भान्जीको चाहिँ फेरि आँखा चाहिँ यस्तो दामी। यदि एकचोटि हेरिदिनु न। यो त हुनुहुन्छ बिडी खानु हुँदै थियो, मार्नु भयो हुन्छ। होइन खाइँदैछ। ल छैन, यो चाहिँ मकै धेरै अग्लो भइसकेको छ, अन्त त्यही भएर अल्टर भइरहेको छ। यो गोडेको हो कि दोहोऱ्या हो, हामी आफै कन्फ्युज छौँ। खन्नु चाहिँ छोडेको छैन, खनिँदैछ। ल हेर्नुहोस् हेर्नुहोस्, तरुन्जेल भएको हो, कुदेर आएको त।
नदेखाउनु
खोइ त खन्नु न।
भन्दिनँ, नदेखाउन
राम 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 राम। गरी खाला जस्तो छ है, गरी खाला जस्तो छ। राम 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 राम।
घरि खान्छु, भारी खान्छु म। एक्जाममा रिजल्ट आयो होला।
खन खन
चुलामा उता जानु। त्यो नखानु
ठग, हाम्रो भाउजू चाहिँ ठग रहेछ।
दुईटा झोला लाने नि।
अनि यता डुलेको डुलेकै खुस नपारे। ल यस्तै हो, काम सकेर अब हामी त जान्छौँ, अल्छी लागेको छ काम मरेर। हाम्रो चाहिँ आधी भइसकेको छ है। हरियो काँक्रा कर्याम कर्याम मकैबारी दर्याम दर्याम यता हुँदैछ। अनि टक्क खन्ने क्रम जारी छ। अब हामी सकेर जान्छौँ है। भिडियोलाई मैले बन्द गर्दिनँ अहिले, एउटा मात्रै अब आउँछु। ल ल हाम्रो चाहिँ फाइनली सकिसकेको छ हो, यस कम्प्लिट हानिसकेको छ।
अनि धेरै पछि
अन्त अब भिडियोबाट बाई गर्नुपर्ने हुन्छ। तिमी पनि बाई गरिदेऊ एकचोटि, बाई गरिदिनु, बाई गर, बाई गर, बाई गर।
मसँग पनि बोल्दैन थियो। बाई बाई। मसँग पनि बोल्दैन थियो। म त गएको थिइनँ त्यो दिन।
ल गर है गर।
यसलाई पाँच पाँचवटा विषय लागेर टेन्सन छ कि, त्यही भएर यो आज बोल्नै खास भएको छैन। अङ्कल हो म, त्यही भएर डढेले पनि पऱ्यो। ल म पनि बाई बाई जाने। यहाँसम्म भिडियो हेर्नुभयो भने के गर्ने भन्दाखेरिमा एउटा यात्रामुख भएको हा हा गरेको इमोजी चाहिँ कमेन्टमा गर्नु ल।